पालिकाको हतुवागढी दरबार क्षेत्र छौँ। यहाँ चाहिँ वालाहाङ वंश सुनाहाङ राजाहरूले शासन गरेको एउटा ऐतिहासिक गढी हो। किराँतकालीन समयमा किराँत राज्यहरू 22-24 राज्य हुँदाखेरि यो हतुवागढी पनि एक राज्य थियो। नेपाल एकीकरण पश्चात यो पनि अब राज्यको संरचनामा भएर अहिले चाहिँ हतुवागढी दरबार क्षेत्र रहेको छ। अहिले चाहिँ नेपाली सेनाको घेरा, सुरक्षा घेरामा यो क्षेत्र रहे पनि सामान्यतया सर्वसाधारणलाई घुम्न आउन जानको लागि भने खुल्ला गरिएको छ। अहिले चाहिँ तिहार नजिकै छ, एकदमै सयपत्रीका फुलहरू हामीले फुलिरहेको देखिन सकिन्छ। अब यो ठाउँबाट चाहिँ एकदम रमाइलो रमाइलो दृश्यहरू हामी हेर्न सक्छौँ। तपाईँको चाहिँ नि हिमालहरू अहिले चाहिँ ठ्याक्कै बादलले छोपिराखेको छ, तर बिहानी पखको समयमा हिमालहरू हामीले देख्न सक्छौँ। यो पारीतिर मकालु, कञ्चनजङ्घा लगायतको हिमालहरू पनि दृश्यहरू देख्न सक्छौँ। Thank you so much हाम्रो भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्ते।
समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो।
दरबार
उयो निकाल्दैछु म त, सबै आइरहेको थियो अगाडि गरिदिइरहेको छु मजाले। मसँग त्यो भिडियोमा उयो गर्ने भएन, कम्प्रोमाइज नै भएन।
प्रवेश गर्दै हुनुहुन्छ भने प्रवेशद्वारमै नेपाली सेनाको संरक्षणमा रहेको यो घैँटोमा गाडिएको पानी एकदमै चिसो र मिठो हुन्छ। यो बाटो हिँड्नुहुन्छ भने यहाँको पानीको मिठास पनि चाखेर जानुहोला।
लड्नु कतै त उठ्नु कतै, जुट्नु र टुट्नु कतै, आशा निराशा हाँसो र आँसु पिएर बस्नु सबै, यति मात्रै हो कि।
ल हामी कहाँ छौँ अहिले?
हामी अहिले हतुवागढी दरबारनिर छौँ। कति राम्रो ठाउँ, डाँडामा 1500 भन्दा बढी मिटर उचाइमा रहेको यो ठाउँ एकदम एकैछिनमा चिसो मौसम हुने, एकैछिनमा घाम लाग्ने खालको छ। र त्यो बेलाको किराँतहरूले शासन गरेको एउटा राज्य हो यो हतुवागढी
र यो चाहिँ हामी यतिखेर हतुवागढी दरबार क्षेत्रबाट घोडेटार भ्यू पोइन्टमा जाँदैछौँ। यहाँबाट चाहिँ हामी घोडेटार बजारको दृश्यहरू देख्न सक्छौँ।
बनाउने। ल यतिखेर हामी हतुवागढी दरबारनिर छौँ। मसँग साथमा हुनुहुन्छ अर्जुन राई। र अहिले हामी एकदम दरबारको पुरै पेरिफेरी घुमिरहेछौँ होइन। यो देख्न सक्नुहुन्छ दरबारको बाटो, दरबार आउन जान सहज बनाइएको यो घोडेटार भ्यू पोइन्ट जाँदैछौँ अहिले हामी दरबारबाट।
यो घोडेटार भ्यू पोइन्ट हो।
गाली कतै ताली कतै, घृणा र माया कतै, बन्धन कतै।
दरबारको एकदम राम्रो राम्रो दृश्यहरू हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई हामी घोडेटारको दृश्य देखाउँछौँ।
यहाँको सबैभन्दा राम्रो चाहिँ यो सुन्दर दृश्य हो। अनि यो दृश्यसँगै यहाँको ऐतिहासिक कुराहरू चाहिँ के रहन्छ भन्दा यो भविष्यवक्ता पोखरी, तर भविष्यवक्ता पोखरी पुनर्निर्माण गर्ने क्रममा यहाँको संरचना पौराणिक किंवदन्ती अनुसारको संरचनालाई नै रूपान्तरण गरेर नयाँ संरचनाको बनाएर स्थानीयहरू जनसरकारवालाहरूको विरोध पश्चात यहाँको निर्माण कार्य स्थगित भएको छ। र यो सगरमाथा माध्यमिक विद्यालयको यता भवनहरू निर्माण भइरहेको छ। गाउँपालिकाको प्रशासनिक भवन हामीले देख्न सक्छौँ। यहाँ चाहिँ ठुलो बजारहरू विस्तार भइरहेको छ। यो दक्षिण क्षेत्रकै एउटा एकदम सुन्दर बजारको रूपमा घोडेटार बजारलाई विस्तार भएको हामीले हेर्न सक्छौँ। बाँकी कुरा दृश्यमा रहेका छन्।
यति मात्रै हो कि जीवन, अरू केही छुट्यो।
भिडियोमा लगाउनु त।
अब यो चाहिँ हतुवागढी बजार हो, घोडेटार बजार, घोडेटार भन्छ। अब यहाँनिर चाहिँ घोडाको यो पानी पोखरी, भविष्यवक्ता पोखरी भनिन्थ्यो, तर पछिल्लो समय चाहिँ यो यसको आकार प्रकार नै परिवर्तन गरेर निर्माण गरियो भनेर विरोधहरू भए पश्चात यसको निर्माण कार्यहरू स्थगित भएको छ। यो सगरमाथा स्कुल यहाँले चिन्न सक्नुहुनेछ। यहाँ कक्षा 12 सम्म अध्ययन हुन्छ। र अब यो प्रशासकीय भवन, प्रशासनिक भवन हो हतुवागढी गाउँपालिकाको। यो बिचमा ठुलो भवन रहेको चाहिँ। र यता परतिर यो पर डाँडाको एउटा चाहिँ नि यो टिनको छाना लगाएर बनाइएको ठुलो कबड हल हो। यो बहुउद्देशिक कबड हल, घोडेटार बहुउद्देशिक कबड हल रहेको छ। र यतापट्टि चाहिँ इलाका प्रहरी कार्यालय घोडेटारको भवन यतापट्टि रहेको छ, उता अगाडिपट्टिबाट देख्न सक्छौँ। र हामी यतिखेर यो घोडेटार बजारको दृश्यलाई देखाइरहेका छौँ। र यो तल यो पारी देखिएको चाहिँ यो होमताङ हो। तल यो पहेँलो भवन चाहिँ शान्ति सोया स्कुल, सोया गाउँ हो होमताङको। र अब यो मौसम सफा भएको बेला यो पारीबाट हिमालहरू पनि देख्न सकिन्छ, तर यतिखेर चाहिँ अब साँझमा छौँ। बिहानीको पखमा चाहिँ एकदमै हिमाल पनि देख्न सकिन्छ यो ठाउँबाट। र भोजपुरको दक्षिण क्षेत्रको सुन्दर बजारमध्येको एउटा घोडेटार बजार पनि हो, यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामी चाहिँ यतिखेर निरन्तर घोडेटार बजारको माथि नै छौँ होइन। घोडेटार बजार एकदमै दामी छ, ब्युटिफुल। भोजपुर जिल्लाको एकदमै सुन्दर बजार हो यो, देखिराख्नु भएको छ कस्तो ब्युटिफुल छ। हिमाल डाँडा काँडा भलिबलहरू खेलिरहेछन् त्यहाँनिर। यो यस्तो दामी छ गाइस, घुम्ने भए आउनु होला घोडेटार बजार, हेर्दा लाग्छ रहर हाम्रो घोडेटार सहर होइन। ल घोडेटार भ्यू पार्क हो यो चाहिँ, यहाँबाट एकदम मजाले देख्न सकिन्छ। वाह कस्तो दामी। विभिन्न यो चाहिँ देखिएको पालिका हो घोडेटारको होइन। कस्तो राम्रो छ घोडेटार बजार। यो सिँढी उक्लिँदै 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 आउने, अनि माथि हतुवागढी दरबार, माथि सङ्खामचुली चाहिँ पदमार्ग, अनि यता ग्रेटर मुन्धुम ट्रेल, विभिन्न ठाउँहरू छ यहाँनिर आउन सक्नुहुन्छ तपाईँहरू।